हेलो साथी, आज हामीसँग चाहिँ यामाहाको फ्यासिनो देख्न सक्नुहुन्छ। यामाहाको फ्यासिनो ओल्ड मोडलमा चाहिँ आएको छ। यो चाहिँ हाम्रो के समस्या छ भनेपछि अहिले म हजुरलाई समस्या पनि भनिदिन्छु। त्योभन्दा पहिला चाहिँ यो हाम्रो पसलमै सर्भिसिङ गर्ने आउने भइरहेको थियो होइन। अनि यसमा चाहिँ पहिला हल्का हजुरको प्लग खाने समस्या थियो, प्लग सर्ट गरिदिने अनि प्लस अनि मैले एकचोटि चाहिँ मोबिल फेरेको थिएँ, मोबिल एकदमै कम पनि झरेको थियो। अनि यसमा चाहिँ अहिले के अवस्था आएको छ भनेपछि हामीले किक हान्दाखेरि यसको साउन्ड भित्र जस्तो केही नटबोल्ट फुत्क्यो भने अथवा केही चिज पड्क्यो भने खत्राङ खत्राङ गर्छ नि, हो त्यस्तो साउन्ड आइरहेको छ क्या इन्जिनमा। स्टार्टै भएको छैन, स्कुटी स्टार्टै भएको छैन। प्लस हजुरको मैले भने नि अघि हजुरलाई किक हान्दाखेरि नै हजुरको इन्जिनमा केही सामान फुत्क्यो जस्तो खत्राङ खत्राङ मात्रै गर्छ क्या। भन्नाले केही चिज पड्क्यो जस्तो बानेको चिज हाम्रो फुत्किन्छ नि झोलाभित्र दुईवटा ढुङ्गा हालेपछि यस्तो हल्लाएपछि हल्लिन्छ नि, त्यस्तै हल्लिरहेको छ क्या इन्जिनभित्र यसको। एकचोटि म हजुरलाई चाबी हालेर, चाबी हाल्नु पर्दैन यसको, यत्तिकै अन गरेर देखाउँछु किक हानेर। किक हान्नु त भाइ यसमा सुन्नु है साउन्ड। नर्मल गाडीको के हुन्छ भने चाहिँ किक हानेको मात्रै साउन्ड आउँछ, तर यसमा किक हान्दाखेरि भित्रबाट अर्कै साउन्ड आइरहेको छ, खत्राक्क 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 केही चिज फुत्कियो जस्तो, त्यस्तो मलाई अनुभव फिल भयो कि यसमा। अब हामी त धेरै यसमा यो सालमा धेरै रिझिएको भिजिएको होइन, हामीलाई चाहिँ अलग्गै थाहा भइहाल्छ। त्यही पनि म हजुरलाई क्यामेरामा साउन्ड क्याप्चर गर्छु कि गर्दैन क्यामेराले एकचोटि फेरि सुनाउँछु है। हान त भाइ सुन्नुभयो साथी? मैले त सुनेँ, अब हजुरले सुन्नुभयो कि सुन्नु भएन, क्यामेराले त्यो साउन्ड क्याप्चर गर्यो कि गरेन। एकचोटि आज यो स्कुटीलाई खोलेर हेरौँ होइन। प्लस इन्जिन बनाउने हाफ इन्जिन त यसको पहिल्यैदेखि हजुरको गइरहेको थियो, त्यो समस्या आइरहेको थियो हाफ इन्जिनको रिङ पिस्टनको। त्यही पनि यसलाई खोलेर हेरौँ यसमा के कस्तो समस्या आएको छ, ठुलै ठुलै जटिल समस्या आएको छ या सानो समस्या आएको छ। यसलाई म खोलेर हेर्छु। यसलाई खोल्दै भाइ पुरै ल्याउ रे।
भिडियो।
स्कुटीको इन्जिन साथी मैले खोलिसकेको छु, देखिसक्नुभयो भिडियोमा होइन। स्कुटीको इन्जिन झारिसकेँ। यसमा चाहिँ हजुरको साउन्ड लास्टै आयो जस्तो मानिस थियो। एकचोटि किक हानेर म हजुरलाई देखाइदिन्छु। किक हान्दै त भाइ एकचोटि सुन्नु साउन्ड है, साउन्ड सुन्नु। ए यो साइडमा अलिक बेसी आउँछ। बस बस बस, खोल्नु खोल त भाइ, यसलाई खोलेर हेरौँ यसमा के भएको छ है। देख्न सक्नुहुन्छ साथी, यसमा एक थोपा मोबिल छैन, कति सुक्खा छ इन्जिन हेर्नु त, यत्तिकै थाहा भइहाल्छ यो इन्जिन सिज हुने अवस्था यत्तिकै यसरी सिज हुन्छ इन्जिन। हजुरको मोबिल भएन भने इन्जिनमा यदि मोबिल भएन भने यस्तै हेर्नु कति सुक्खा छ यो, हेरेर थाहा हुन्छ होला। हेर्नु त इन्जिन यदि मोबिल हजुरको हुने भए यहाँ इन्जिनभित्र मोबिल हुने भए हजुरको यसमा पुरै मोबिल लाग्थ्यो, चिल्लो चिल्लो हुन्थ्यो। हेर्नु त कति सुक्खा छ यो, यो हेर्नु, यो पुरै सुक्खा छ। ल हेर्नु साइडमा हेर्नु त, एक थोपा मोबिल छैन, यस्तो छ हालत। यो हेर्नु, यो कुना काप्चोमा हल्का एक दुई थोपा त मोबिल हुनुपर्ने हो नि। यस्तो हुन्छ कि साथी, हामीले मोबिल सही टाइममा नहाल्ने कारणले गर्दा हाम्रो इन्जिनको अवस्था यस्तो भयो। यसमा पहिले साउन्ड आएको थियो, मैले भनिसकेको थिएँ हजुरलाई, किक हान्दाखेरि नै खत्राङ खत्राङ इन्जिनको भित्र केही फुत्के जस्तो केही सिज भयो जस्तो आवाज आइरहेको थियो। यसमा एक थोपा मोबिल छैन इन्जिनमा, हेर्नु त। यसलाई म खोलेर हेरिरहेको छु, हजुरलाई पनि म देखाउँछु लाइभ। हेरौँ के कतिको इन्जिनभित्र ड्यामेज भएको छ, हेरौँ है कति क्षति भएको छ इन्जिनमा। ल हेर्नु साथी, यो पिस्टनमा हेर्नु त, यो कोरेको ड्याम कसरी कोरेर रहेछ हेर्नु त, धर्सै धर्सा भएछ यो। यसको त लास्टै अवस्था भएको रहेछ यो पिस्टनको चाहिँ। अनि यो ब्लकेट हेर्नु, यो ब्लकेट पनि भित्र पुरा दागै दाग छ, यो देख्नुभयो दाग, लामो लामो धर्सा भएको दाग हेर्नु त। क्यामेराले ठ्याक्कै क्याप्चर गर्न सक्छ कि सक्दैन होइन।
यो पुरै कामै छैन पिस्टन, यस्तो छ अवस्था है। इन्जिन सुक्खा भएर हेर्नु, यो हेडमा एउटा एक थोपा मोबिल पनि छैन यहाँ। यसमा खाल्टोखुल्टीमा यो हल्का खाल्टाखुल्टीमा हल्का मोबिल हुनुपर्ने, एक थोपा मोबिल पनि छैन क्या। यसमा झाऱ्यो भने हजुरको अलिकति मोबिल पनि झर्दैन होला सायद। अनि प्लस जुन हाम्रो साउन्ड आइरहेको थियो नि, जुन मैले भनेको इन्जिनको साउन्ड खट्याक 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 साउन्ड आइरहेको छ भन्थ्यो नि, त्यसको साउन्डको पनि रोग पत्ता लागेको। यसमा चाहिँ इन्जिन त मैले हजुरलाई पहिले भनिसकेको थिएँ, यसको इन्जिन पहिले गइसकेको छ भनेर होइन। प्लग पनि खाइराख्ने अनि मोबिल पनि खाइराख्ने, मोबिलै छैन यहाँ, देख्न सक्नुहुन्छ भिडियोमा मैले लाइभ देखाएको छु। यो साइडमा पनि हजुरको मोबिलै छैन। प्लस अनि यसको इन्जिनको साउन्ड कहाँबाट आएको रहेछ भनेपछि हेर्नुहोस्, हेर्नु है, यो देख्नुभयो? ए यसको यहाँको नट हजुरको लुज भयो जस्तो मानेछु, लुज अथवा यो के अरे कनेक्टिङ रडको चाहिँ सापट भन्छ, त्यसलाई सापट पनि जान सक्छ है। यदि नट लुज भएर आएको हो भनेपछि यो नट टाइट गरेर भइहाल्छ। यदि होइन त्यो नट लुज गर्ने ठाउँ नै बिग्रेछ, यदि नट लुज गर्नेको घारै बिग्रेछ भनेपछि हामीले यसको यो रड, यसमा लाग्ने यो सामान लाग्ने ठाउँमा यो रड लाग्छ। यो रड हाल्नको लागि चाहिँ यो रड फेरि यसमा जोइन हुन्छ है। हाम्रो यो रड कनेक्टिङ रडमा जोइन हुन्छ, कनेक्टिङ रडको जोइन नै रड नै हो यो। अनि हामीले त्यो गरेर भएन भने यो हाम्रो यो नै हजुरको कनेक्टिङ रड नै खोल्नुपर्छ अथवा फुल इन्जिन नै खोल्नुपर्ने हुन्छ है। हेरौँ, यसलाई खोलेर म हेर्छु यसमा के समस्या छ। साउन्ड सुनिहाल्नु है, यसकै साउन्ड रहेछ कि हेर्नु डग छ है, यस्तो डग नहुनु पर्ने कि यो है, डग छ कि यो। यसलाई खोलेर हेरौँ है, यसलाई खोल त भाइ। ल यो नटै यो चक्काको यो 19 नम्बरको चक्काको नट हाल्दैछ। ल हेर्नु, यो हजुरको फुल जुगाडले बनाएको छ। मेरो विचारमा कनेक्टिङ रड यसको ध्वस्तै भइसकेको छ, फुल इन्जिन खोल्नै पर्ला जस्तो मानेको छु। यो नट देख्नुभएको छ, यो हजुरको अगाडिको चक्काको नट हो। होन्डा साइन हजुरको 150 पल्सर अनि सुपर स्प्लेन्डरको अगाडिको चक्कामा लागेको हुन्छ नि, त्यो नट हालेको छ। यसमा चाहिँ यो हजुरको यो नट चाहिँ हजुरको म्याग्नेटको नट हो, म्याग्नेटको नट अर्कै हुन्छ, यो चक्काको नट हालेछ। यो हेर्नुहोस् ल है, यत्रो ठुलो नट हाल्दैछ। ल हेर्नु, यो जुगाडले बनाएको छ। ए यो हेर्नु त, यहाँदेखि यो म्याग्नेट यहाँदेखि हल्लिरहेको रहेछ, अझै यो र यो भाग अलग्गै हल्लिरहेको छ हेर्नु है। थाहा पाउनु भयो किन, क्यामेराले क्याप्चर गरेछ नि। ए यो र यो अलग्गै नहल्लिनु पर्ने, यो दुइटा सँगै जोइनै हो, त्यो दुइटा अलग अलग हल्दैछ। खोलेर हेरौँ, खोल तपाईँहरूलाई। ल हेर्नु साथी, यो नटको यो चुरी कटिरहेछ। ल हेर्नु त, यो नटको चुरी नै कटेछ। ल हेर्नु, यसको चुरी हेर्नु त, भित्र चुरी मरेको हेर्नु त, यसको भित्रको चुरी नै मरेछ, देख्नुभयो कि क्यामेरामा? यस्तो भयो रहेछ हेर्नु त, चुरी नै छैन यसको भित्र। यो चुरी खाइदियो जस्तो मैले मानिरहेको छु है। यसको खर्च बढ्दैछ जस्तो लागिरहेको छ, भिडियो हेर्दै जानु होला है, यसको खर्च बढ्दैछ। ल हेर्नु साथी, यो म्याग्नेटको हालत, चुरीको हालत हेर्नु त कस्तो छ, चुरी पुरै मरेर चुरी सब बिगार्दैछ यसको। प्लस यो म्याग्नेटै गइसकेको रहेछ यसको, हेर्नु है यो ए हल्लिरहेको छ, हल्लाएर देखाइदिँदा। ए अब हेरौँ, यसको यो तिनवटा पिन हुन्छ, खराँतमा लिएर जान्छु, खराँतमा लिएर गएर यो हाम्रो पिन बन्छ कि बन्दैन हेरौँ है। यो पिन हजुर ठोक्न मिल्छ, ठोक्न मिल्नुपर्ने जहाँसम्म। यो चाहिँ यस्तो काम चाहिँ हामी गर्दैनौँ, यस्तो चाहिँ हामी मात्रै होइन, कसैले पनि गर्दैन मेकानिकहरूले चाहिँ। यो चाहिँ हाम्रो खराँतमा लैजानुपर्छ, चुरी काट्ने ठाउँमा, त्यहाँ मसिन हुन्छ, त्यो बनाउनको लागि चाहिँ यस्तो काम चाहिँ त्यही खराँतमा हुन्छ है साथी। अनि यसमा त खासै म त्यस्तो केही देख्दिनँ, तर यसको चाहिँ चुरी चाहिँ मरेको छ है। कोसिस गर्छु, फिट गर्ने कोसिस गर्छु, भयो भने चाहिँ हाम्रो काम कम खर्चमा बनिहाल्छ।
नत्र भने यसलाई यो रड निकाल्नको लागि चाहिँ फेरि फुल इन्जिन खोल्नुपर्छ, बुझ्नुभयो नि। सिर्फ यति चुरी बनाउनको लागि मात्रै फुल इन्जिन खोल्नुपर्ने हुन्छ। म यत्तिकै यो हालेर नट बनाउने कोसिस गर्छु, त्यसको प्रक्रिया चाहिँ अलि लामो हुन्छ, त्यो भिडियो चाहिँ म हजुरलाई देखाउँदिनँ किनकि प्रक्रिया लामो हुन्छ। म एउटा नयाँ नट लिएर आएर चाहिँ यसमा हाल्ने चेक गरेर टाइट गर्ने कोसिस गर्छु, भयो भने भइहाल्यो, इन्जिन खोल्न पर्दैन, सकेसम्म नखोल्ने तरिकाले बनाउँछु। अनि यो प्लस अनि यो पनि यसमा बोर गर्ने हो। पिस्टन सस्तो पिस्टन भन्नाले आउँछ सस्तो हिसाबले हामीले बनाउने हो, ढिक्का नयाँ हाल्ने होइन। यसलाई बोर गरेर इन्जिन सस्तो हिसाबले, बुझ्नु भने मैले के भन्न खोजिरहेको छु, सस्तो हिसाबले बनाउँदैछु यसलाई। यसलाई खराबमा पठाइदिएँ भाइ। यसमा साथी देख्न सक्नुहुन्छ मैले यो हजुरको केम चेन एउटा नयाँ हालेको छु, देख्न सक्नुहुन्छ चेन होइन, हेर्दै हजुरको भिडियोमा हेर्दै देखिरहेको छ। प्रायः मैले भिडियोमा चाहिँ हल्का सर्ट हिसाबले होस्, भिडियो लामो नहोस् भनेर चाहिँ मेन मेन पार्ट मात्र देखाउँछु। यसको मतलब यो होइन कि त्यो सामान्य मैले हालेन भन्ने होइन। मैले अस्ति पनि हजुरको दुईवटा तिनवटा इन्जिनमा चाहिँ मैले केम चेन हालेको देखाएको थिइनँ, किनभने भिडियोलाई मैले सर्ट हिसाबले टिकटकमा पनि त्यो भिडियो अटाउँदैन, धेरै लामो भएपछि हाल्न मिल्दैन, त्यही भएर मैले सर्ट हिसाबले बनाउँछु। यो भिडियो चाहिँ टिकटकलाई पनि होस् युट्युबलाई पनि होस् भनेर। यसमा चाहिँ मैले केम चेन फिट गरिसकेको छु। यो पुरानो केम चेन भइगयो हजुरको, यो हजुरको नयाँ केम चेन भइगयो होइन। त्यसपछि गएर हजुरको मैले यसको पिस्टनहरू पनि लिएर आइसकेँ, पिस्टन हजुरको बोर गरेर लिएर आइसकेँ। पिस्टन बोर गरेर लिएर आएर यो रिङहरू बसाल्दैछु। यो नयाँ पिस्टन हो, यसलाई चाहिँ म अब यो रिङहरू बसालेर हजुरको यो रिङहरू बसालेर यसमा फिट गर्छु। हामीले साथी जहिले पनि पिस्टन हाल्दाखेरि मैले चाहिँ प्रायः उषाको नै प्रयोग गर्छु। अब साथी मैले यो फिट गर्दैछु। अनि हाम्रो जुन मेन साउन्ड आयो भनिराखेको थिएँ नि, त्यसको लागि चाहिँ मैले साथी यो हो, यो चाहिँ मैले पाएन, यसलाई बनाउन पठाएको थिएँ होइन, बनाउन पठाएको यो बनाएर यो नबन्ने भयो हजुरको, यो हजुरको नबन्ने भयो साथी। किन भनेपछि हजुरको यो पिनहरू देख्नुहोस्, यो हल्लेको यो रिङ्गिरहेको छ अटोमेटिकै, यही हल्लेको आवाज आएको रहेछ क्या, यो देख्नुभयो, यसकै साउन्ड आएको रहेछ क्या इन्जिनमा। यो त हजुरको टाइट भइहाल्छ, तर यो रिङ्गिँदो रहेछ क्या, हेर्नु यो भाग टाइट भइहाल्छ हजुरको, नट लागेर यो टाइट भइहाल्छ, तर यो हल्लिने भयो हजुरको यो ठुलोवाला भाग। अनि यसको लागि चाहिँ हामीले अब यो म्याग्नेट भन्ने हुन्छ, यो म्याग्नेट चाहिँ अब नयाँ ग्राहकले के भन्नुहुन्छ, नयाँ भनेपछि नयाँ, पुरानो भनेपछि पुरानो हाल्नुपर्ने हुन्छ है। म्याग्नेट चाहिँ साथी सितिमिति पाइँदैन, यो भनेको सितिमिति जाने चिज होइन। र व्यापारीहरूले जुन चिज बढी दोकानको सामान कट्छ त्यही सामान चाहिँ बढी सामानहरू पनि भेटिन्छ होइन, उपलब्ध हुन्छ। यो सामान हामीले मगाउनको लागि अर्डर नै गर्नुपर्छ, नत्र हामीले यो मार्केटमा जहाँ खोजे पनि यो पाउँदैन। पायो भने पनि पुरानो सेकेन्ड ह्यान्ड चाहिँ पाइन्छ, तर नयाँ चाहिँ यो नयाँ बराबर के भन्छ त्यसलाई, नो के भन्छ त्यसलाई, पाइँदैन, नाइ भनौँ न यसलाई, नपाउने बराबर क्या, नाइ बराबर, बिल्कुल नाइ, त्यो बराबर हुन्छ। यो सामान सकेसम्म पाउँदैन है। म यता पिस्टन फिट गर्दैछु। यो चाहिँ सेकेन्ड ह्यान्ड भनेपछि सेकेन्ड ह्यान्ड, नत्र नयाँ खोज्नुपर्छ है साथी। यदि ग्राहकले के भन्नुहुन्छ कस्टमरसँग सल्लाह गरेर, किन भनेपछि पैसा त ग्राहकले नै पे गर्ने हो नि, मैले त पे गर्ने होइन, मेरो काम बनाउने काम मात्रै हो। मैले चाहिँ मेन फल्ट के केमा छ त्यो जानकारी गराइदिन्छु। अनि हाल्ने नहाल्ने, पुरानो हाल्ने कि नयाँ हाल्ने कि कस्तो सस्तो हाल्ने कि राम्रो बनाउने कि, त्यो चाहिँ कस्टमरले मात्रै, कस्टमरको बजेटले मात्रै निर्धारित गर्छ है साथी। हाम्रो त चाहना हो सकेसम्म राम्रो र जेन्युन बनाउने होइन। अब ग्राहकको बजेटले के भन्छ त्यही अनुसार हामीले कामलाई अगाडि बढाउनु पर्ने हुन्छ है। साथी मैले चाहिँ हजुरको धेरै मैले भिडियो बनाइसकेको छु होइन, धेरै भिडियोमा चाहिँ मैले पिस्टन फिट गरेको देखाइसकेको छु हजुरलाई। त्यही भएर चाहिँ मैले हजुरलाई एकदम ठुलो केस आयो, केही समस्या आयो भनेपछि त्यसमा चाहिँ मैले राम्रोसँग क्लियरली हजुरलाई बुझाउनको लागि देखाइदिएको छु होइन। यसमा चाहिँ मैले पिस्टन, नयाँ पिस्टन हजुरको पहिले भनेको थिएँ सस्तो हिसाबले बनाउँदैछु, अनि त्यही भएर चाहिँ यसमा चाहिँ मैले पिस्टन मात्रै हालेको। अनि यो चाहिँ मैले प्रत्येक भिडियोमा भनिरहेको थिएँ, यो कनेक्टिङ रड चाहिँ अनिवार्य चेक गर्नु होला। मैले यो रड पनि चेक गरिसकेँ, रडमा धेरै चाल छैन, चालै छैन भनौँ न। अनि यो केम चेन पनि नयाँ हालेँ, अघि भनिसकेँ भिडियोमा। अब म यसलाई फिट गर्दैछु, त्यसपछि हामीले माथिको हेड चढाउँछौँ।
अनि म इन्जिन चाहिँ यसको पुरै फिट गरिसकेपछि अनि लास्टको काम चाहिँ यो साइडको काम चाहिँ लास्टमा गर्छु, किन भनेपछि यसको लागि चाहिँ हामीले ग्राहकसँग आफ्नो कस्टमरसँग सोध्नै पर्ने हुन्छ, किनभने यो आउट खर्च हो के। मैले इन्जिनको चाहिँ यति जति खर्च लाग्छ होला भनेर हल्का इस्टिमेट गरिदिएको थिएँ, तर त्यसको चाहिँ मैले खर्च गरेको थिइनँ। त्यसमा चाहिँ हाम्रो अलग खर्च लाग्छ, त्यो चाहिँ हामीले कस्टमरलाई देखाएर नै हजुरको यो समस्या रहेछ है भनेर चाहिँ हामीले कस्टमरलाई देखाएर नै हामीले यो हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो अलिक केही दिन समय लाग्ला जस्तो छ, तर भिडियो चाहिँ हजुरले एकै दिनमा पुरा भिडियो पाउनुहुन्छ है। अनि यसलाई चाहिँ म फिट गर्दैछु। ल हेर्नु साथी, जब हजुरले बाइक स्टार्ट गर्नुहुन्छ नि, बाइक स्टार्ट भएको बेला चाहिँ यो पिस्टन हजुरको up and down up and down हुन्छ क्या, हेर्नु है यस्तो हुन्छ है। अनि हजुरको यसको माथि चाहिँ आगो बल्ने हो, यसको माथि चाहिँ आगो बल्छ, बुझ्नुभयो नि। यसको माथि चाहिँ हजुरको आगो बल्छ, आगो र हजुरको हावा पेट्रोल अनि आगोले गर्दा चाहिँ हाम्रो बाइकले चाहिँ त्यसरी पावर पाएर पिकअप अनि स्टार्ट हुने है। त्यसरी हावा र एयर र पेट्रोलले गर्दा जल्ने गर्छ, अनि जलिसकेपछि त्यसरी हाम्रो बाइक स्टार्ट हुन्छ है। जुन हजुर डिस्प्लेमा देखिराख्नुपर्छ मैले त्यो त्यस्तो तरिकाले यसरी चाहिँ हाम्रो बाइकमा आगो लागेर चाहिँ पिस्टनको माथि एयर र हजुरको पेट्रोलले आगो लागेर यसरी हाम्रो बाइक स्टार्ट हुन्छ है, बुझ्नुभयो नि। ल हेर्नु साथी, यो चाहिँ हामीले म्याग्नेट चाहिँ मैले पुरानो हजुरको नयाँ नपाएर पुरानो लिएर आएको छु, सेकेन्ड ह्यान्ड होइन, कबाडीको दोकानबाट। यो हेर्नु, यो यत्तिकै हल्लाउँदाखेरि हल्लिन्छ, आवाज आउँछ। अब यो हल्लाउँछु है, ए होइन। अब हजुरको यो देख्नुभयो नि, यसको चाहिँ हजुरको यो जोइनै हल्लेछ कि। अब यसको हेर्नु है, ए हजुर यो चाहिँ फेरि इन्ची हल्लिन्छ, यो चाहिँ हजुरको यो हजुरको नयाँ नपाएर पुरानो लिएर आएको छु। अब यसलाई फिट गरेर हेर्छु, त्यसपछि यति हालिसकेपछि हाम्रो चाहिँ काम पुरै कम्प्लिट भइहाल्छ यो स्कुटीको पनि। साथी मैले चाहिँ हजुरको इन्जिन चाहिँ फिट गरिसकेँ, देख्न सक्नुहुन्छ हजुरले होइन। त्यसपछि अब म इन्जिनलाई चाहिँ यहाँ चढाउँदैछु, इन्जिनलाई हाल्दै भाइ। इन्जिन हाम्रो यसरी हाम्रो तयार भइसक्यो, इन्जिन हाम्रो तयार भइसक्यो। अब ल साथी, जुन स्कुटी मैले भनेको थिएँ 2-3 दिनसम्म दुईवटा इन्जिन बनिसकेपछि बल्ल हामीले यो स्कुटी बनाएर भ्यायौँ, किन भनेपछि यसको सामान एउटा नपाएर सामान होल्डमा बसेको थियो। अहिले चाहिँ जुन अघि भिडियोमा पनि हजुर देखिसक्नु होला, मैले भिडियोमा हजुरको जुन सामान हाम्रो गएको थियो त्यो सामान मैले नयाँ अर्डर गरेर नआएर अनि पुरानो सेकेन्ड ह्यान्ड हालेको छु। सेकेन्ड ह्यान्डको पनि राम्रो काम गर्छ, त्यो भनेको सितिमिति जाने चिज होइन क्या। अब मैले त्यो सेकेन्ड ह्यान्डको हालेको छु, त्यो पनि त्यो जाँदैन, किनभने त्यो भनेको सितिमिति जाने चिज नै होइन। र योभन्दा अगाडि आएको एउटा यस्तै फेसिनो स्कुटी प्लस NS 160 को दुईवटा इन्जिन बनिसक्यो, त्यसपछि बल्ल अनि यो बनेर अब जाँदैछ। ठ्याक्कै हजुरको केही नबनेको 7-8 दिनपछि जाँदैछ। त्यो दुईवटा स्कुटी आउनुभन्दा अगाडि आएको थियो, यो स्कुटी र बाइक आउनुभन्दा अगाडि आएको थियो। त्यो दुईवटा बाइकको इन्जिन र स्कुटीको इन्जिन बनाएर गइसक्यो। अब बल्ल 7 दिनपछि, 7 या 8 दिन जति ठ्याक्कै यस्तै भयो होला। अब यो स्कुटी जाँदैछ, यसको म हजुरलाई साउन्ड सुनाएर चेक गरिदिन्छु है। पहिला हजुरको चाहिँ किक हान्दाखेरि कस्तो आवाज आउँथ्यो, अब सुरुमा चाहिँ हजुरको चाबी अफ गरेर म किक हानेर चाहिँ सुनाउँछु यसको साउन्ड है। अहिले साउन्ड सुन्नुहोस् हजुरले, इन्जिनको मात्रै साउन्ड छ। पहिला हजुरको किक हान्ने बेला खत्र्याङ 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 आवाज आउँथ्यो, अहिले साउन्ड सुन्नुहोस्, इन्जिनको मात्रै किकको मात्रै साउन्ड छ। हान्दा एकताल ल हेर्नु, अब चाबी अन गरेर हान, ल हेर्नु, फेरि एकचोटि हान्दै भाइ, ल हेर्नु, वान किकमा स्टार्ट छ स्कुटी चाहिँ। इन्जिनको साउन्ड पनि सुनिहाल्नु होला है। स्कुटीको साउन्ड पनि एकदम राम्रो आएको छ हाम्रो चाहिँ यो स्कुटी।
फाइनली साथी, हामीले स्कुटी बनाएर रेडी गरिसकेको छु होइन। र अनि हामीले साथी बाइक मात्रै बनाउने र सर्भिस गर्ने मात्रै नभएर हामी बाइक किन्नेदेखि बेच्ने पनि काम गर्छौँ। यदि हजुरलाई कुनै पनि यस्तै बाइकहरू, स्कुटीहरू, चाहे नयाँदेखि पुरानो कुनै पनि बाइकहरू किन्न अथवा बेच्न परेमा हजुरले हामीलाई डाइरेक्ट सम्झिन सक्नुहुन्छ, यदि बाइक, स्कुटी अथवा किन्न अथवा बेच्न पऱ्यो भने है। र लोकेसनको कुरा गर्दा साथी, हाम्रो लोकेसन रहेको छ नेपालगञ्जमा सेतीबीको चोक न्यु रोडमा। र डिस्प्लेमा मेरो वाट्सएप नम्बर दिएको छु, त्यसमा हजुरले डाइरेक्ट कल अथवा एसएमएस नै गर्न सक्नुहुन्छ है साथी। र साथी, यति भन्दै आजको यो फेसिनोको इन्जिनको बनाएको यो भिडियोबाट बिदा लिँदै यस्तै बाइक सम्बन्धी नेक्स्ट भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई बाई बाई, नमस्ते।